कुन चाहिँ कमल दाहाल र कुन चाहिँ केपी ओलीसँग गएर डिस्कस गर्नुपर्छ, कुन चाहिँ विधामा डिस्कस गर्नुपर्छ। I am ready. दुई तिहाईको सरकार तिम्रै छ, सेना तिम्रै छ, पुलिस तिम्रै छ, सत्ता तिम्रै छ, बजेट तिम्रै हातमा छ, तिमीले रोकेको चाहिँ कसले छ? अनि के फुटानी लगाएर कुरा गरेको त? यस्ता फुटानी लगाउनु पर्दैन, युवाले बुझ्ने भइसकेका छन्। दम भएको र हिम्मत भएको युवासँग कुरा गर्न आऊ, तिमीले कहाँ कहाँ सम्पत्ति कमाएर थुपारेको छौ, एक एक रेकर्ड सार्वजनिक गरिदिन सक्छु, एक एक रेकर्ड। किनकि म पनि हिजो त्यही सङ्गठनमा बसेर काम गरेको थिएँ, सूचना थाहा छ कसले कहाँ कहाँ के के गरेको छ भनेर। हामी पनि त्यसै चुप लगाएर बसेको थिएनौँ। आज देश दुखो, देश पोलो, देशको माया जाग्यो, राजाको माया लाग्यो, धर्मको माया लाग्यो, भोलिको भावी सन्ततिको भविष्यको माया लाग्यो, अनि यसरी मञ्चमा आएर कराएर बोल्नुपर्ने बाध्यतामा पुग्यो। त्यो पुगाई कसले गरेको? चुपो लागेर म कलेज पढाएर हिँडिराखेको थिएँ, चुपो लागेर बच्चाहरूलाई म आफ्नो उपदेश दिएर हिँडिराखेको थिएँ। त्यो कलम चलाउने हातमा खुँडा र खुकुरी भिराउने काम नगर, सबैभन्दा पहिला तपाईँकै गर्दनमा लाग्न सक्छ त्यो। त्यसकारणले देश निर्माणमा युवाको प्रतिबद्धतामा यो प्राज्ञिक मञ्चले गरेको यो कार्यक्रममा अलिकति युवाहरूको पनि शब्दहरू प्राज्ञिक खालको आओस्, युवाहरूको पनि भिजन अलिकति प्राज्ञिक खालको आओस्। राष्ट्र निर्माणमा युवाहरूले के योगदान गर्नुपर्छ, कति रगत बगाउनुपर्छ यो देश समृद्ध हुनका लागि, समृद्धिको लागि हामीले के गर्नुपर्छ? अबको हाम्रो लक्ष्य विचारमा पृथ्वी पथ र भविष्यमा समृद्ध राष्ट्र नेपाल निर्माणका लागि उन्मुख हुनुपर्छ र त्यसका केही आधार स्तम्भहरू छन् र देशमा लगानी मैत्री वातावरण बनाउनुपर्छ। कुन चाहिँ कुरामा यिनीहरूसँग मस्तिष्क हुन्थ्यो भने यो देशको हालत यस्तो हुन्थ्यो, कुनै पनि देश 27 अर्ब ऋणमा पुग्थ्यो। अब हामीले एउटा अभियान चलाउनुपर्छ। विदेशी ऋणले यो देशलाई यसरी चङ्गुलमा पारेको छ कि अब कसैले पनि ऋण दिन यो देशलाई अब पर्दैन, अब हामी ऋण तिर्न सक्दैनौँ, यो देशका नागरिकले अब विदेशी ऋण तिर्न सक्दैन, यस्तो अवस्थामा पुर्याइएको छ। त्यही भएर अब राष्ट्र निर्माणका लागि युवाहरूको सोच चाहिँ अलिकति फरक किसिमको हुनुपर्छ। यहाँ अलिकति समयको अभाव भएको कारणले गर्दा म त मास्टर मान्छे, बोल्नका लागि एकदमै कम हो। मलाई मञ्च तयार गरिदिनुहोस्, मसँगै त्यो गगन थापा भन्नेलाई राख्नुहोस् र त्यसले कति मेरो प्रहार खान्छ अनि मलाई भन्नुहोस्। फुटानी लगाउने युवालाई बस्न नदिएर अनि युवाले 5 लाख र 10 लाख कमाउँछन् किर्तिपुरको डाँडा भनेर फुटानी लगाउने गरे भइगयो त गणतन्त्रले कसले रोकेको छ? आज एउटा 12 कक्षाको युवालाई गएर तपाईँले सोध्नुहोस्, उसको पहिलो रोजाइ के हो? उसको पहिलो रोजाइ देश हुँदै होइन। पनि कलेज पढाउँछु, 15 वर्ष भयो कलेज पढाएको, त्यहाँ मैले हरेक युवालाई सोध्छु, बच्चा बच्चीलाई सोध्छु, न उसँग कुनै त्यस्तो शैक्षिक ज्ञान छ, प्राज्ञिक ज्ञान छ। मास्टर डिग्री पढेको विद्यार्थीले सेयर भनेको के हो भनेर सोध्यो भने उसलाई थाहा छैन। यो एउटा कुरा भयो। तर उसको रोजाइ पहिलो के छ, यो देश छ कि विदेश छ? त विदेश रोजाइ हुन उनीहरूलाई कहाँबाट यो कुरा आयो त? म यो कुराको चिन्तन कसरी भयो भन्ने कुरा अलिकति म तपाईँहरूलाई जोड्न चाहन्छु। यो कुराको चिन्तन विचारले भयो। यो विचार कहाँबाट आयो? युवाहरूको मस्तिष्कमा माओको विचार छरियो, युवाहरूको मस्तिष्कमा लेनिनको विचार छरियो, युवाहरूको विचारमा मस्तिष्कमा विदेशी विचार र वाद छरियो र त्यो विदेशी वाद र विचारले युवाले यो देश बिर्स्यो। अब यो देशले एउटा विचार पाएको छ। श्रीपाद महाराज अधिराज सरकारले अस्ति नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि अब सबैले एउटा विचार बोकेर हिँड्नुपर्छ। त्यो विचार भनेको पृथ्वी पथ भनिबक्सेको छ। म त्यसमा गौरव गर्छु। म पृथ्वी पथलाई आफ्नो राजनीतिक दर्शन र सिद्धान्त बनाएर हिँडेको नेपालका लागि नेपाली पार्टीको सदस्य हो। यो देशमा एउटा मात्रै त्यस्तो पार्टी जन्म्यो जसले पृथ्वीनारायण शाहको विचारलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर लिएर गयो। म त्यसको सदस्य हुन पाउँदा मात्रै पनि म आफूलाई गौरवान्वित ठान्दछु। र राष्ट्र निर्माणका लागि युवाले प्रतिबद्धता, राष्ट्र निर्माणका लागि के के गर्ने त अब युवाले सोच्नुपर्छ। राष्ट्र निर्माण किन भएन? युवाले सधैँ अरूको झोला बोक्ने काम मात्रै होइन, युवा भिजनरी हुनुपर्छ, युवा मिसनरी हुनुपर्छ, युवा तागत र शक्ति र सोचले अगाडि बढ्नुपर्छ। युवा परिवर्तनका लागि मात्रै अरूको लागि झोला बोक्ने होइन, परिवर्तन पछाडि पनि नेतृत्व सम्हाल्ने हुनुपर्छ। त्यसका लागि म सक्षम छु। मलाई कुनै पनि जिम्मेवारी दिनुहोस्, म त्यसका लागि सक्षम छु। बद्धता जुन भन्ने छ, यो राष्ट्रको निर्माण नै एउटा 20 वर्षे युवा ठिटोको साहस र दूरदर्शिताले भएको हो। त्यो साहस र दूरदर्शी युवा भनेको पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। युवाले कहिले कहिले प्रतिबद्धता गरेन। यो देशको निर्माण नै जब युवाले गरेको छ भने अबका दिनहरूमा यो देशको भविष्य निर्माण गर्नका लागि युवाले प्रतिबद्धता गर्दैन होला, यसमा भनिराख्नु पर्दैन। युवाले जहिले पनि प्रतिबद्धता गरेको छ। 20 वर्षको एउटा कलिलो ठिटो जो राजा बन्यो उसले यो देश निर्माण गर्नुपर्छ भन्ने सोच राख्यो र उसले आफ्नो संकल्पका साथ अगाडि बढेर यो देश निर्माण गर्यो। तर 70-80 वर्षका र्याले सिगाने डोर्याएर हिँड्नुपर्ने यी समरस्वाठ बुढा वृद्ध नेताहरूले यो देशलाई समाप्त गरे। आज यो देशमा यी वयोवृद्ध यी र्याले सिगाने नेताहरूको कारणले गर्दाखेरि युवा यो देशमा बस्नै नचाहने स्थितिमा पुगेको छ। यो देशको इतिहासको निर्माण नै जब युवाबाट भएको छ भने युवाले कुन ठाउँमा आफ्नो इतिहासमा धोका दियो, युवाले इतिहासमा कहाँ धोका दियो, कुन चाहिँ बेला युवाले धोका दियो? यो देशको एकीकरण गर्ने बेलामा युवाले धोका दियो? दिएन। युवा जहिले पनि अगाडि सरेर युद्धको भूमिमा आफ्नो रगत बगाउन तयार रह्यो। पृथ्वीनारायण शाहले बनाएको त्यो देशमा त्यो देशलाई भौतिकीकरण गर्ने, समयानुकूल त्यसलाई परिवर्तन गर्ने काम राजा महेन्द्रले गर्नुभयो। राजा महेन्द्र राजा हुँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? 35 वर्षको हुनुहुन्थ्यो। 35 वर्षको हुनुहुन्थ्यो, एउटा 35 वर्षको युवा हुनुहुन्थ्यो। त्यो युवाले विश्वभरि छरिएर रहेका प्राज्ञिक युवाहरू, अहिले यहाँ मञ्चमा पनि हुनुहुन्छ होला कतिजनालाई मैले देखिरहेको छु, प्राज्ञिक युवाहरू देश विदेशमा छरिएर रहेका बुद्धिजीवी युवाहरूलाई खोजेर सत्तामा ल्यायो र देश तिमीहरूले बनायो केटा हो भनेर भन्दै गर्दा आज पनि त्यही जगमा यो देशले आफ्नो सास फेरिराखेको छ। त्यही युवाको जगमा आज पनि। भनेपछि युवाले देश चलाउन पायो भने युवाले सजिलै हाँक्न सक्दो रहेछ नि। 35 वर्षको राजा महेन्द्रले यो देशमा 10 वर्ष शासन गर्दै गर्दा के दिनु भएन यो देशका लागि? के थियो र यो देशमा? के थियो? राजा महेन्द्रले शासन गर्नुभन्दा अगाडि के थियो यो देशमा? कसैले भन्न सक्छ? के दिनु भएन राजा महेन्द्रले? त्यो युवाले के दिएन? राजाको कुरा छोडिदिउँ न, उहाँले राजा कुनै कुरा एउटा गौण कुरा होला, त्यो युवाले के दिएन यो देशलाई? अनि त्यही युवाले दिएको योगदानलाई बेचेर काङ्ग्रेसले बेचेर खायो, एमाले बेचेर खायो, माओवादीले सेनाको ब्यारेक हानेर तहस नहस गर्यो। अनि उनीहरू त्यसमा गौरव ठानिराखेका छन् कि उनीहरू छाती ठोकेर भन्छन् हो हामीले उद्योग बेचेको हो। उद्योग बेचेको होइन, युवा बेचेको हो। युवालाई बेचिएको छ, युवा बेचिएको छ। वर्तमान अवस्थामा सबैभन्दा धेरै पीडामा को छ? युवा छ। वृद्धहरूले त यो देशमा बसिरहेका छन् नि, उसले आफ्नो बाबुआमा गुमाएको छ, आफ्नो कलिलो नानी बाबुहरू गुमाएको छ। वर्तमान अवस्थामा ऊ विदेशमा बस्न बाध्य छ, पलायन हुन बाध्य छ। यो कसको कारणले हो? युवाले युवाले गरेर भएको हो। भिजन नभएका, मिसन नबनेका, कला नभएका, कुनै पनि ज्ञान नभएका मान्छेहरूलाई हामीले छनौट गरेछौँ। हाम्रो सबैभन्दा ठुलो गल्ती त्यहाँ भयो। हाम्रो सबैभन्दा ठुलो गल्ती 62-63 को आन्दोलनमा ढुङ्गा हान्नु गल्ती भयो। म पनि त्यो भिडमा थिएँ, यो ढुङ्गा हान्ने भिडमा म पनि थिएँ। बुझ्दा नबुझ्दै हाने, ज्ञाने चोर देश चोर भने। आज म महाराज धीराजसँग क्षमा पनि याचना गर्न चाहन्छु। जसले यो देशमा ज्ञाने चोर देश छोड भनेर भन्यो त्यो राजा ज्ञानेन्द्र यही देशमा हुनुहुन्छ, तर ती भन्ने तमाम युवाहरू देश छोडेर जान बाध्य बनायो। कसले बनायो? कसले बनायो? यिनै वयोवृद्धले होइन। अब युवाले सोच्नुपर्छ के हाम्रो वर्तमान सुरक्षित छ? वर्तमान जहाँ सुरक्षित हुँदैन भविष्य सुनिश्चित छ। हाम्रो भविष्य सुनिश्चित छैन। आज एउटा 12 कक्षाको युवालाई गएर तपाईँले सोध्नुहोस्, उसको पहिलो रोजाइ के हो? उसको पहिलो रोजाइ देश हुँदै होइन। म पनि कलेज पढाउँछु, 15 वर्ष भयो कलेज पढाएको। त्यहाँ मैले हरेक युवालाई सोध्छु, बच्चा बच्चीलाई सोध्छु, न उसँग कुनै त्यस्तो शैक्षिक ज्ञान छ, प्राज्ञिक ज्ञान छ। मास्टर डिग्री पढेको विद्यार्थीले सेयर भनेको के हो भनेर सोध्यो भने उसलाई थाहा छैन। यो एउटा कुरा भयो। तर उसको रोजाइ पहिलो के छ? यो देश छ कि विदेश छ? त विदेश रोजाइ हुन उनीहरूलाई कहाँबाट यो कुरा आयो त? म यो कुराको चिन्तन कसरी भयो भन्ने कुरा अलिकति म तपाईँहरूलाई जोड्न चाहन्छु। यो कुराको चिन्तन विचारले भयो। यो विचार कहाँबाट आयो? युवाहरूको मस्तिष्कमा माओको विचार छरियो, युवाहरूको मस्तिष्कमा लेनिनको विचार छरियो, युवाहरूको विचारमा मस्तिष्कमा विदेशी विचार र वाद छरियो र त्यो विदेशी वाद र विचारले युवाले यो देश बिर्स्यो। अब यो देशले एउटा विचार पाएको छ। श्रीपाद महाराज धीराज सरकारले अस्ति नयाँ वर्षको शुभकामना दिँदै गर्दाखेरि अब सबैले एउटा विचार बोकेर हिँड्नुपर्छ। त्यो विचार भनेको पृथ्वी पथ भनिबक्सेको छ। म त्यसमा गौरव गर्छु। म पृथ्वी पथलाई आफ्नो राजनीतिक दर्शन र सिद्धान्त बनाएर हिँडेको नेपालका लागि नेपाली पार्टीको सदस्य हो। यो देशमा एउटा मात्रै त्यस्तो पार्टी जन्मियो जसले पृथ्वीनारायण शाहको विचारलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएर लिएर गयो। म त्यसको सदस्य हुन पाउँदा मात्रै पनि म आफूलाई गौरवान्वित ठान्दछु। र राष्ट्र निर्माणका लागि युवाले प्रतिबद्धता, राष्ट्र निर्माणका लागि के के गर्ने त अब युवाले सोच्नुपर्छ। राष्ट्र निर्माण किन भएन? युवाले सधैँ अरूको झोला बोक्ने काम मात्रै होइन, युवा भिजनरी हुनुपर्छ, युवा मिसनरी हुनुपर्छ, युवा तागत र शक्ति र सोचले अगाडि बढ्नुपर्छ। युवा परिवर्तनका लागि मात्रै अरूको लागि झोला बोक्ने होइन, परिवर्तन पछाडि पनि नेतृत्व सम्हाल्ने हुनुपर्छ। त्यसका लागि म सक्षम छु। मलाई कुनै पनि जिम्मेवारी दिनुहोस्, म त्यसका लागि सक्षम छु। कहाँ गएर कुन चाहिँ कमल दाहाल र कुन चाहिँ केपी ओलीसँग गएर डिस्कस गर्नुपर्छ, कुन चाहिँ विधामा डिस्कस गर्नुपर्छ, I am ready, म रेडी छु। कुन चाहिँ कुरामा यिनीहरूसँग मस्तिष्क हुन्थ्यो भने यो देशको हालत यस्तो हुन्थ्यो, कुनै पनि देश 27 अर्ब ऋणमा पुग्थ्यो। अब हामीले एउटा अभियान चलाउनुपर्छ। विदेशी ऋणले यो देशलाई यसरी चङ्गुलमा पारेको छ कि अब कसैले पनि ऋण दिन यो देशलाई अब पर्दैन। अब हामी ऋण तिर्न सक्दैनौँ, यो देशका नागरिकले अब विदेशी ऋण तिर्न सक्दैन, यस्तो अवस्थामा पुर्याइएको छ। त्यही भएर अब राष्ट्र निर्माणका लागि युवाहरूको सोच चाहिँ अलिकति फरक किसिमको हुनुपर्छ। यहाँ अलिकति समयको अभाव भएको कारणले गर्दा म त मास्टर मान्छे, कम्तीमा पनि 2 घन्टाको क्लास हुन्छ, मलाई 10-15 मिनट समय भनेको बोल्नका लागि एकदमै कम हो। मलाई मञ्च तयार गरिदिनुहोस्, मसँगै त्यो गगन थापा भन्नेलाई राख्नुहोस् र त्यसले कति मेरो प्रहार खान्छ अनि मलाई भन्नुहोस्। फुटानी लगाउने यो त युवालाई बस्न नदिएर अनि युवाले 5 लाख र 10 लाख कमाउँछन् किर्तिपुरको डाँडा भनेर फुटानी लगाउने गरे भइगयो त गणतन्त्रले कसले रोकेको छ? दुई तिहाईको सरकार तिम्रै छ, सेना तिम्रै छ, पुलिस तिम्रै छ, सत्ता तिम्रै छ, बजेट तिम्रै हातमा छ, तिमीले रोकेको चाहिँ कसले छ? अनि के फुटानी लगाएर कुरा गरेको त? यस्ता फुटानी लगाउनु पर्दैन, युवाले बुझ्ने भइसकेका छन्। दम भएको र हिम्मत भएको युवासँग कुरा गर्न आऊ, तिमीले कहाँ कहाँ सम्पत्ति कमाएर थुपारेको छौ, एक एक रेकर्ड सार्वजनिक गरिदिन सक्छु, एक एक रेकर्ड। किनकि म पनि हिजो त्यही सङ्गठनमा बसेर काम गरेको थिएँ, सूचना थाहा छ कसले कहाँ कहाँ के के गरेको छ भनेर। हामी पनि त्यसै चुप लगाएर बसेको थिएनौँ। आज देश दुखो, देश पोलो, देशको माया जाग्यो, राजाको माया लाग्यो, धर्मको माया लाग्यो, भोलिको भावी सन्ततिको भविष्यको माया लाग्यो। अनि यसरी मञ्चमा आएर कराएर बोल्नुपर्ने बाध्यतामा पुग्यो। यो पुगाई कसले गरेको? चुपो लागेर म कलेज पढाएर हिँडिराखेको थिएँ, चुपो लागेर बच्चाहरूलाई म आफ्नो उपदेश दिएर हिँडिराखेको थिएँ। त्यो कलम चलाउने हातमा खुँडा र खुकुरी भिराउने काम नगर, सबैभन्दा पहिला तपाईँकै गर्दनमा लाग्न सक्छ त्यो। त्यसकारणले देश निर्माणमा युवाको प्रतिबद्धतामा यो प्राज्ञिक मञ्चले गरेको यो कार्यक्रममा अलिकति युवाहरूको पनि शब्दहरू प्राज्ञिक खालको आओस्, युवाहरूको पनि भिजन अलिकति प्राज्ञिक खालको आओस्। राष्ट्र निर्माणमा युवाहरूले के योगदान गर्नुपर्छ, कति रगत बगाउनुपर्छ यो देश समृद्ध हुनका लागि, समृद्धिको लागि हामीले के गर्नुपर्छ। अबको हाम्रो लक्ष्य विचारमा पृथ्वी पथ र भविष्यमा समृद्ध राष्ट्र नेपाल निर्माणका लागि उन्मुख हुनुपर्छ र त्यसका केही आधार स्तम्भहरू छन् र देशमा लगानी मैत्री वातावरण बनाउनुपर्छ, युवालाई स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ, उत्पादनमा युवालाई लगाउनुपर्छ र त्यो उत्पादित वस्तुहरू यो राज्यले ग्यारेन्टीका साथ खरिद गरिदिनुपर्छ। युवा एकजना पनि विदेश जाँदैन, किनभने नेपाली युवा जति देशलाई माया गर्ने कोही पनि छैन। मेरो कुराहरू छोटो रूपमा राख्न दिनुभएकोमा मैले इतिहास, वर्तमान र अबको भविष्यको बारेमा केही कुरा मैले राख्न पाएँ। अलिकति समय बढी लियो होला, उहाँले मलाई समयको भनिराख्नु भएको छ सकियो भनेर। यो मञ्चमा मलाई बोल्न दिनुभएकोमा प्राज्ञ व्यक्ति डाक्टर जगमान गुरुङ सहित यो आयोजक प्राज्ञिक मञ्चलाई पनि म हृदयदेखि धन्यवाद दिँदै, जागौँ युवा, उठौँ युवा, यो देशलाई स्वर्ग बनाउनका लागि उठौँ युवा, तिमीले विदेशमा कमाएको सम्पत्ति साधन स्रोत यही देशमा खर्च गर्नका लागि उठ युवा भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय राष्ट्र, जय नेपाल।